र यसरी अब परीक्षण कालमा परीक्षण गर्नको लागि उहाँले कलेक्सन गरिसक्नु भएको छ र अब केही समय पछाडि नै।
त्यसले दुध चाहिँ तत्काल हामीले यहाँ परीक्षण गरेर केही मिसावट छ कि छैन दुधको बारेमा जानकारी दिने र थोत्रा जारहरू चाहिँ कसैले प्रयोग गरेको छ भने थोत्रा जारलाई चाहिँ प्रयोग गर्न नदिने, नयाँ जारहरू मात्रै।
अथवा मिनरल वाटरकै कुरा गर्दाखेरि पनि त त्यो किचिएको बोतल हुन्छ नि, यसलाई चाहिँ अलिकति अस्वस्थकर मानिन्छ।
कुचेपछि के हुन्छ नि, त्यसलाई सफा गर्न सकिँदैन क्या, त्यहाँ चाहिँ ब्याक्टेरियाहरू कीटाणुहरू चाहिँ त्यो।
ए त्यहाँ
जुन सङ्कलन गरेको दुधमा चाहिँ हामीले न्युट्रलाइजर, स्टार्च र सुगर टेस्ट गर्दाखेरि चाहिँ उहाँको त्यो नभएको पाइयो, मिसावट नभएको पाइयो। त्यही भएर उहाँलाई चाहिँ हामीले जाँदा दिन्छौँ।
है सर, यो चाहिँ हुन्छ कि हुँदैन त्यस्तो यो पनि भएन बोतलमा?
अनि यो पेट बोतल चाहिँ फेरि ठिक हुन्छ, प्लास्टिक धेरै प्रकारको हुन्छ क्या होइन।
ए त्यो चाहिँ हुन्छ? हजुर हजुर
यो चाहिँ पेट भनेको चाहिँ यो चाहिँ जस्तै कोकहरूमा पनि यसो प्याक हुन्छ चाहिँ पाइन्छ, र पानीको बोतलहरू चाहिँ पाइँदैन।
हजुर हजुर। ए
यो चाहिँ
जस्तै मिनरल वाटरको बोतलमा चाहिँ भएन
यो चाहिँ भएन,
भनेपछि कोकको बोतलहरू जस्तो योहरूमा चाहिँ हुने रहेछ।
यस्तो सुरक्षित मानिन्छ अरू।
ए
तपाईँले एकछिन
यो चाहिँ खास गरिकन धरान विभिन्न क्षेत्रबाट धरान उपमहानगरपालिकामा प्रवेश गर्ने दुध र पानीहरूको परीक्षण हो। यहाँ खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालयले मोबाइल भ्यान नै यहाँ ल्याउनु भएको छ। त्यसले दुध चाहिँ तत्काल हामीले यहाँ परीक्षण गरेर केही मिसावट छ कि छैन दुधको बारेमा जानकारी दिने र थोत्रा जारहरू चाहिँ कसैले प्रयोग गरेको छ भने थोत्रा जारलाई चाहिँ प्रयोग गर्न नदिने, नयाँ जारहरू मात्रै प्रयोग गर्ने भनेर त्यसका लागि चाहिँ हामी संयुक्त रूपमा यहाँ अनुगमन गरिरहेका छौँ।
आज को को हुनुहुन्छ यो अनुगमन?
आज चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय इन्दरवा, धरान उपमहानगरपालिका। अब यहाँहरू
भनेपछि आज मुख्य टार्गेट चाहिँ के भन्दा चाहिँ
दुध र पानी
दुध र पानी यो नाकाबाट प्रवेश गर्ने
यो नाकाबाट प्रवेश गर्ने दुध अनि यो पानी चाहिँ तपाईँको थोत्रा जति पनि जारहरू हामी नगर प्रहरी मात्रै भएर चेकिङ गऱ्यौँ, त्यतिले भएन कि पुरा भएन, किनभने हामीसँग परीक्षण हुने थिएन। अब खाद्यबाटै ल्याइसकेपछि आधिकारिक पनि उहाँहरू आइसकेपछि ल्याबै भएपछि त्यसरी अनि हामीले सजिलो पनि हुन्छ।
ल्याबै भएपछि
मिसावट त्यस्तो केही शङ्का लागिहाल्छ भने अनि त्यसमा अनि हेरिहाल्नु।
अब त्यो किसानहरूले ल्याएको दुधहरू ठिक छ भन्ने कुरा कसरी तपाईँलाई थाहा हुन्छ?
अब त्यो त डेली अब गर्ने कुरो भएन होइन। अनि अब जब आफूलाई पनि अब शङ्का लाग्छ, जब यता नि कम्प्लेन आउन थाल्छ अलिअलि अब दुध अलिक खराब भयो भन्ने हुन्छ नि त, आज तर लागेन है भनेर चाहिँ अब जस्तै अब आज हिजो मैले दुध लगेको थिएँ, अब आज त्यही ठाउँमा लगेर दिँदाखेरि उनीहरूले अब हिजोको दुधमा तर लागेन, अब मैले त दिने भनेको अधिकांश होटल लाइन छ, अब उनीहरूलाई त अब चियामा अब राम्रो दुध चाहिन्छ, अनि उनीहरूको क्वालिटीमा जब छाली मजाले लागेन भने अनि त्यस पछाडि उनीहरूले भन्नुहुन्छ
त्यो त पानी मिसाएको छ होइन, पानी बाहेक अरू मिसाएको कसरी हेर्नुहुन्छ?
पानी।
पानी बाहेक अरू धेरै चिजहरू जुन तपाईँ आँखाले देख्न सक्नुहुन्छ
त्यो त सकिँदैन। त्यो नसकिने कुराहरू भनेको अब कस्तो अब हामी किसानबाट उठाउँछौँ होइन, जो चाहिँ अब एक छाक अब कस्तो भने अब मेन भनेको त किसानबाट अब हामी त्यो ठुलो ठुलो फर्महरूबाट उठाउने कुरो होइन।
हो। त्यही भएर तपाईँ
किसानबाट उठाउँदाखेरि अब ऊ 10 लिटर कुनै पनि किसानले 10 लिटर 20 लिटर दुध दिँदैन। अब मैले उठाउने ठाउँमा कस्तो छ भने 3 लिटर 4 लिटर दुध ल्याउँछन् होइन, अब आधा लिटर 1 लिटर जस्तो फेरि उनीहरू आफै खानको लागि लिएर जान्छ। उनीहरूले मिसाएर त्यही दुध त मलाई पक्कै पनि दिएको छैन। त्यो त एउटा मलाई पनि त विश्वास त त्यो हो।
जस तपाईँले आफूले सङ्कलन गर्ने दुधको चाहिँ गुणस्तरीय छ भन्ने कुरा चाहिँ चेक जाँच गरेर हुन्छ, कसरी हुन्छ तपाईँ निश्चित हुनुहोस्।
हजुर
किनभने उनीहरूले मिसावट गरेको छ भने तपाईँको सबै दुधहरू मिसावट एकदम।
हजुर
अनि यो खुलै रहेछ
हजुर हुन्छ, अब झोलामा गरेर नेक्स्ट टाइमदेखि।
जुन सङ्कलन गरेको दुधमा चाहिँ हामीले न्युट्रलाइजर, स्टार्च र सुगर टेस्ट गर्दाखेरि चाहिँ उहाँको त्यो नभएको पाइयो, मिसावट नभएको पाइयो। त्यही भएर उहाँलाई चाहिँ हामीले जाँदा दिन्छौँ।
है। ल खुसी
विनय अहिले मिसावट भएको चाहिँ पाइएको छैन।
कुरा बोक्नु भयो त्यो क्यानहरू बोक्दा नि सरसफाइ गरेर राम्रो
ए हुन्छ,
प्लास्टिक पनि बोक्नु भएन
होइन।
हस् म
अनि प्लास्टिकको भन्दा नि यो एल्युमिनियमको अथवा स्टेनलेस स्टिलको चाहिँ क्यानहरू,
अब स्टिलको नै भन्छ, एल्युमिनियमको भन्दा पनि स्टिलकै भन्छु भन्दा नि।
हुन्छ, म साउसँग एकपल्ट कुरा गरेर।
अब यो यदि फुड ग्रेडको हो भने चाहिँ हुन्छ होइन, तर त्यो पनि अब तपाईँसँग डकुमेन्टहरू हुँदैन, फुड ग्रेडको पनि थाहा पाउनु।
हजुर।
त्यही भएर एसएसकै can युज गर्नु।
तपाईँ एसएसके बोक्नु उहाँले
हुन्छ, म साउसँग के अरे म कुरा राख्छु नि ल।
दाइले यो पनि सफा बनाउनु भएछ।
धन्यवाद सहयोगको लागि।
हजुर
रिपोर्ट आइसकेको
हजुर
सहयोगको लागि धन्यवाद।
हुन्छ
उहाँको कुनै मिसावट छैन भनेर ल्याब टेस्टबाट परीक्षण भइसकेको छ र उहाँहरूको चाहिँ रिपोर्ट आउन बाँकी नै छ अझै पनि।
अहिले
भर्खर न्युट्रलाइजर स्टार्च सुगर टेस्ट गर्दाखेरि चाहिँ पाइएन, मिसावट भएको
त्यो त अब किसानबाट उठाउने हो होइन, किसानबाट उठाउँदाखेरि अब उनीहरूले खाने पनि
यो अहिले गर्ने
होइन। फटाइ त गर्न सक्छ नि भन्ने त शङ्का त गर्नु पऱ्यो नि।
त्यही त शङ्का त हरेक ठाउँ भइहाल्छ नि त्यहाँ शङ्का त।
यसरी खुल्ला राख्ने होइन है, ठिकै। यो यो जस्तो जुन चिज दुधको सम्पर्कमा आउँछ यसरी खुल्ला राख्ने हो।
एउटा हो यस्तो प्लास्टिकको झोला
हेर्नु तपाईँको सबै फोहोर छ, कसरी सफा हुन्छ। यो पनि प्लास्टिकमा प्याक गर्ने।
ल दिनु सरले दिनुहुन्छ कुन भन्नु
यतापट्टिको चाहिँ अलिकति खोल्नु सजिलो हुन्छ होला।
उगाउने के छ त? अनि उगाउने त कति सफा बोक्नु भएको छ तपाईँले?
त्यो त मारेकै उगाउने नि कस्तो फोहोर हो त।
कति सफा बोक्नु भएको छ नि उगाउने पनि? हो कि त्यहाँ आउँछ भने त्यसको बचावट त तपाईँले गर्नु पर्यो नि त। अनि हावामा एक्सपोज गर्दै रहनुहुन्छ, कुन कुन वातावरणबाट आउनुहुन्छ।
ठिक छ। अलिकति उयो भने चाहिँ सफाइ हो हामीले ल्याउँछु।
ल भयो।
माटोमा चाहिँ गरिरहेको
र यसरी अब परीक्षणकालमा परीक्षण गर्नको लागि उहाँले कलेक्सन गरिसक्नु भएको छ र अब केही समय पछाडि नै रिजल्ट आउने तत्कालीन उहाँहरूको भनाइ छ र एक्सन ओरिएन्टेड उहाँहरूको चाहिँ एउटा नितान्त
फोन नम्बर 1660 64।
यसरी
फोनको नाम
साइडबाट गरे नि कता
हो त्यहाँ
उल्टो भयो, उल्टै त्यही हो।
चुचेले गर्दैन अलिक घोचिन्छ त, पानी त कहाँ काटिन्छ त्यसरी गर्छ। हो त्यसरी भित्र पानी चाहिँ बाहिर बोतल भएपछि त गाह्रो गर्छ।
ओ गुड।
यसरी एक्सपोज गरिँदैछ हामी जहाँ कि कुचिएको जति पनि हाम्रो जारहरू रहेको छ
यो अत्यन्त पुरानो जारहरू
आफै एक्सपोज गर्नुपर्ने।
माथिबाट यसरी हान्यो भने चाहिँ सजिलो हुन्छ। कुचिएछ कि कुचिन्छ भने तपाईँले त्यसको उपाय लाउने हो कि भन्नु पाइँदैन। तपाईँले साइडमा कुसन लाउने, फोम लाउने, के लाउने तपाईँको हुन्छ। गाडीमा कुचिन्छ भन्नुहुन्छ, अन्डा नि त फुट्छ नि होइन, के गर्नुपर्छ त्यसो जवाफ दिने होइन।
यो चाहिँ अलि यसरी नष्ट गरिएको थियो। यो जारहरू सबै नष्ट गरिदिएको छ अहिले।
अहिले त यो बाटोमा भयो, अब हामी तपाईँको त्यो गएर हामी
कुच्चेको चाहिँ एउटा आउनु भएन है,
कुच्चेको जारको माथि खाना अयोग्य।
निकै धेरै छ होला हौ कुच्चेको चाहिँ।
हाम्रो उद्योगबाट खटिनु भएको कर्मचारी यसरी हाम्रो कुचिएको जार छ कि छैन भनेर गाडीमै चढेर उहाँले विस्तृत अनुगमन गरिराख्नु भएको छ। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। र जति पनि कुचिएको जारहरू रहेको छ यो बजारमा बिक्री वितरण नगर्नु भनेर एक्सपोज गर्न तत्कालीन हाम्रो टिममा उहाँहरूले एक्सपोज गरिसक्नु भएको छ यसरी।
मेन ठाउँमा तपाईँहरूले अब त्यहाँदेखि अब बजार पनि उठाइँदैन अनि यस्तो जार पनि बोक्दैन, नयाँ नयाँ टिका जार।
तपाईँले गर्नु
यसको यो लेभल मिल्दैन, ठ्याक्कै राख्दाखेरि कुचिहाल्छ। आज हाम्रो मेन उद्देश्य चाहिँ पुरानो जारहरू प्रयोग नगर्नु।
पुरानो जार यो सर कस्तो हुन्छ भने खानेपानीमा जारहरू अथवा मिनरल वाटरकै कुरा गर्दाखेरि पनि त त्यो किचिएको बोतल हुन्छ नि, यसलाई चाहिँ अलिकति अस्वस्थकर मानिन्छ।
कुचिएपछि के हुन्छ भने त्यसलाई सफा गर्न सकिँदैन क्या, त्यहाँ चाहिँ ब्याक्टेरियाहरू कीटाणुहरू चाहिँ त्यो रहिरहेको छ।
त्यहाँ
अनि हामीले राम्ररी सफा गरे पनि त्यो जति सफा गरे पनि त्यो कीटाणु चाहिँ रहिरहेको छ क्या। अनि शुद्ध पानी भरे पनि अन्तिममा त त्यो के हो त, कीटाणुले चाहिँ सङ्क्रमित भयो। त्यस्तो पानी खाँदा चाहिँ हामीलाई हैजा हुने, डायरिया हुने, स्वास्थ्यमा असर पर्ने भएको हुनाले कुचिएको जारमा चाहिँ पानी भरेर बिक्री गर्न ऐनले चाहिँ प्रतिबन्धित गरेको अवस्था।
भनेपछि जस्तै हामी कुचिएको धेरै त्यस्तो प्रयोग गर्छौँ होइन, यसले पनि मानव स्वास्थ्यमा ठुलो असर गरिरहेको हुँदो रहेछ।
असर त गर्ने भइहाल्यो। कुचिएकोमा पानी शुद्ध भरे पनि त्यो कीटाणु सङ्क्रमित हुन्छ, सङ्क्रमित पानी खायो भने चाहिँ हाम्रो स्वास्थ्यमा असर गर्छ।
भनेपछि जस्तै अब उपभोक्तालाई के भन्नुहुन्छ पुष्प सर?
अब उपभोक्ताहरूले चाहिँ के भन्नु भने पानी खरिद गर्दा कुचेको जारहरूबाट, लेबल नभएको जारबाट, सिल नभएको जारबाट चाहिँ पानी खरिद गरेर उपभोग नगर्नु हुन म आम उपभोक्तालाई अनुरोध गर्छु।
र यो चाहिँ स्थलगत परीक्षण हुनेछ, जहाँ कि हाम्रो गाडीको लागि तत्कालीन हाम्रो सबै व्यवस्था भइसकेको हाम्रो गाडी पनि देख्न सकिन्छ हामीले यहाँ प्रत्यक्ष। र यहाँबाट चाहिँ दुधहरू सङ्कलन गर्ने र इनिसियल फेजमै यो चाहिँ कामहरू परीक्षण गर्नको लागि योग्य र केही समय पश्चात नै यसको रिजल्ट आउने भएको कारणले चाहिँ यो चाहिँ तत्कालीन उहाँहरूले सबै आफ्नो चाहिने सामग्रीहरू यसरी फिट गरेर ल्याउनु भएको हामीले देख्न सकिन्छ। भित्र कामहरू भइरहेको पनि छ।
गर्ने होइन,
अहिले फ्री त उहाँले लिएर
यस्तो गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ।
होइन, यो त आउँदा ठोकेर ठोकेर जस्तो लाग्छ, किनभने डेली हामी नधोएन भने नि।
तपाईँले यस्तो जवाफ दिनु हुँदैन, गैर जिम्मेवारी जवाफ होइन।
हुन्छ हुन्छ
तपाईँले जे गल्ती छ यसलाई गर्न सक्नुहुन्थ्यो कि त एउटा प्लास्टिकमा झोलामा राख्न सक्नुहुन्थ्यो होला नि, यो होइन, जुन कुरा गर्न सकिन्छ त्यो गर्ने।
हजुर, त्यो पनि सही।
यसलाई चाहिँ सेफ्टी तरिकाले अनि हेर्नु है, अब यो यसको लागि बाहिर फोहोर हुन्छ होइन, अब यहाँ यसरी हुन्छ, त्यो फोहोर त जान्छ, त्यो उगाउँदाखेरि दुधमा पनि गयो त्यो फोहोर
यो त अब यस्तो खास उगाउँदै बेच्ने त होइन कि, यो त यसो उगाउँदै यसमा हाल्ने चाहिँ हो, त्यो चाहिँ गएको हो।
होइन। होइन, उगाउँदाखेरि फोहोर त जाने सम्भावना भयो नि होइन, छ भने
अब यो जग चाहिँ हामी उहाँलाई लान दिएनौँ अहिले, कि लाने तपाईँले मजाले सफा गरेर यही तपाईँले सफा बनाएर लानु पऱ्यो।
तपाईँको ठेगाना।
अर्को पटकदेखि चाहिँ तपाईँले दुईवटा कुरा सुधार गर्नु पऱ्यो। एउटा चाहिँ यस्तो प्लास्टिकको भाँडाहरू प्रयोग गर्नु भएन, यस्तो जगहरू सफा हुनु पऱ्यो, यसलाई तपाईँले ब्यागमा राखेर लानु पऱ्यो है। अनि अर्को पनि ढुवानीकर्ताको एउटा दायित्व भन्ने छ क्या, तपाईँले यो दुध कहाँबाट ल्याउनु भन्ने कुराको केही कागजहरू तपाईँले पेस गर्नुपर्छ क्या।
हजुर, ए त्यो त म पहिलोपल्ट
मोबाइलमा बोक्नु भए पनि हुन्थ्यो होइन, किनभने आधिकारिक हो नि त तपाईँ, ढुवानी त गर्नु, तपाईँले कहाँबाट ल्याउनु भयो? तपाईँले उद्योगबाट ल्याउनु भने उद्योगबाट लिएको केही प्रमाणहरू हुनु पऱ्यो।
हजुर, म होइन, म यो विषयमा त्यति थाहा थिएन, मलाई चासो पनि दिएको थिएन।
उहाँको भयो, तपाईँको के हो, कहाँबाट आफ्नै हो? तपाईँ ढुवानीकर्ता कि आफै बेच्ने विक्रेता हो? कहाँबाट ल्याउनु?
हजुर, पटौरी पञ्चायत त्यो रामदोनी छ ऊ किसानबाट कलेक्सन।
कलेक्सन तपाईँ आफै गर्ने? तपाईँले आफै दिमाग लगाएर निकाल्नु, नभए हामीले निकाल्नुपर्छ।
मर्निङ।
ल तपाईँले गर्नुपर्छ। त्यो भने छिटो निकाल्यो ल, छिटो।
र हामीले यहाँ प्रत्यक्ष देखिन्छ खल्ली सी वाटरको जुन हाम्रो यो पानी लिएर आइसकेको गाडीलाई चाहिँ यहाँ रोकेर
धन्यु लिएर आउने त्यो हतियार
ओहो ल, काचाक्कुचुक भए पनि रहेछ कति त है।
यो कुचेको जारहरू चाहिँ
यसले त सबै कुचेको
तपाईँको काम है।
दुलो पार्नु।
त्यस पछाडि यो दुलो पारेपछि यो जार तपाईँले कहाँ लाने तपाईँको जिम्मा हुन्छ है। हामी त एउटा कागज बनाएर तपाईँलाई नष्ट गरेको एउटा मुचुल्का बनाउँछौँ, बाँकी कुरा तपाईँले गर्नु पर्यो।
अरू अलिक छोटो छोटै यो पनि एउटा
त्यो निकालौँ न।
उद्योगमा नि छ यस्तो जारहरू, धेरै धेरै छ जारहरू यस्तो।
होइन, धेरै छैन,
इचिएको अत्यन्त
अनि यस्तो कुचेको जार प्रयोग गर्न पाइँदैन भनेर थाहा छैन
थाहा छ नि त सर। अब
यहाँ छ एउटा है, अलिकति कतिको छ यो?
हल्का हजुर, अब ड्राइभर हो स्टाफ।
तपाईँले? त्यहाँको को हो? को हो? स्टाफ हो कि
यो निकाल्नु
त्यहाँको मालिकले के भन्नुहुन्न?
त्यस्तो के भन्नुभयो?
अब भन्नु पऱ्यो साहबलाई, सिकाउनु पऱ्यो।
अनि यो पनि हो, यो नै यो लागेको।
तपाईँहरूको कुन उद्योग हो?
हाम्रो जय नेपाल उद्योग जानकारी थिएन सर,
यहाँ
थाहै भएन त नि कुन हो?
हो त्यही तपाईँसँग त केही छ नि, त्यो गर्नु न।
ए धनुभाइजी,
ओहो, बिजोग रहेछ त्यो त।
के अरे जय नेपाल उद्योग?
टुल मगाऊ। धनुभाइजी टुल ल्याइदिन, टुल एउटा
होइन, ठेगाना ठेगाना छ, ठेगाना कहाँ हो?
हजुर,
तपाईँसँग बिल छ नि होइन?
बिल बिल
बिक्री बिल छ नि, त्यो दिनु त।
यसको रूपै बिग्रिसकेको अवस्था छ बोतलको।
यता भित्र
यसरी दुधको बनावट गरेर यसरी बिक्री गरिने चलन छ। यसलाई पनि इनिसियल फेजमै उहाँहरूलाई पनि यो अब तत्कालीन चेक जाँच हुन्छ, यसको कतिको खाने लायकको छ कि छैन भनेर इनिसियल चेक जाँच हुनेछ यो गाडी पनि। आज।
कहाँबाट ल्याउनु त्यो दुध? सर्रा कहाँबाट? फार्म नै हो कि के छ? फार्म नै हो, आफ्नै फार्म हो तपाईँको?
होइन, कलेक्सन
कलेक्सन हो? कसकोमा कलेक्सन गर्नुहुन्छ?
यहाँ माथि डेढीमा, यहाँ गोकुल
यहाँ चाहिँ कसलाई दिनुहुन्छ? गोकुल डेरीलाई? कहाँनिर छ गोकुल डेरी?
त्यो धनकोटे लाइनमा यो बराको।